अरे ह्यान्डसम हिरालाल भइहाल्नु भएछ मेरो भान्जो। कटिङ समाप्त। हल्का मिलाउन ऐनामा हेरेर यसो कपाल सपाल च्याट्ट उता सट्ट घुमाउँदै एक राउन्ड बिस्तारी बिस्तारी राउन्ड राउन्ड राउन्ड। धेरै लजाउने मान्छे छ क्या मेरो भान्जा, कसम होला। यति त केटी पनि लजाउँदैन होला मेरो भान्जा, त्यति लजाउनुहुन्छ। बास घुम्दै एकलट फेरि हल्का हल्का उता हेरौँ साइड लुक्स। बास नाइस। कपाल कटिङ सकियो। ल जाउँ भानिज। ल भाइ लाग्यो ल। ल भान्जाको कपाल कटिङ सकियो होइन। अब हाम्रो वाहनमा चढेर हामी जानुपर्छ। कहाँ जानुपर्छ भने अन्डा लिन जानुपर्छ। ए दुइटा दुइटा साइकल पो छ त है। पहिला पुरा है साइकल। यहाँ फेरि यहाँ त ऊ पनि हुन्छ त साँच्ची। अब यस्तो पनि हुन्छ नि गाइस। ए आगे आगे मागे ए भागे मेरो भान्जा लडिन्छ जस्तो लाग्यो त गाइस। ब्रेक सेक छैन फेरि यो साइकलमा, फेरि बत्तीमा ब्रेक, गाडी एक्सप्रेस। ओ भुइ कि बाइकमा गइदिउँ हौ, बाइकमा गइदिउँ। ल ल बाइकमा जानुपर्छ। नुहाङ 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 भाइ चाबी झार त बाइकको झार। खतरा त पनि हानिदिने पन्चुरी यता साइड साइड हान्दैन नि त सुनाट्टै। भोलि। ल अब हामी चाहिँ अन्डा लिन जान्छौँ। अन्डा लिएर आइसक्यौँ हामीले। हाम्रो अन्डा आइसक्यो, अन्डा गाइस। अब के भएको यस्तो हुँदैन, अन्डा आइसक्यो। अनि भान्जा चाहिँ नुहाउनु जानु भइसक्यो। ल अब हामी तपाईँहरूसँग मुकबाङमा भेट्ने है त guys. Okay, see you at mukbang.
नमस्ते।
नमस्ते।
आजको मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्ने लागेको छ। आजको खाना छ हामीसँग कुखुराको मासु। यहाँ हेर्नुहोस्, कुखुराको मासुमा चिचिन्डा मुसाको, अनि ढिँडो छ, भात, अनि यो मुन्टा र आलु हिजो बेलुका थियो, मैले चाहिँ लगाएँ। अनि यहाँ छ बिँ र के अरे
कस्तो भात खाने बेलामा गर्मी।
बिँ र कागतीको अचार भुटेको ढिँडो, अनि मुसुरीको दाल, अनि तितेकरेला फ्राई, अनि सोयाबिन भुटेको सोयाबिन फ्राई, अनि हामीसँग छ कब्रे र जिरे खोर्सानी। यो जिरे खोर्सानी चाहिँ उहाँ पहाडदेखि माथिल्लो घरको नानीले ल्याएको रहेछ नि, मलाई दिँदा थियो जिरे खोर्सानी, काँक्रा, उहाँको पनि त्यति नै छ भन्दै। अनि हामीलाई पुवाली गाईको मही पनि छ है यहाँ साँच्ची।
साथीहरू सम्पूर्णलाई स्वागत छ हाम्रो मुकबाङ भिडियोमा। त्यसैले आज यो अलिक बढी भेराइटीहरू पनि तयार भएको छ। विगत केही दिन अगाडिदेखि असन्तुष्टिहरू थियो, आज अलिक सम्बोधन भयो।
बुढाबुढीको मुख मासु भएपछि त खुसी हुन्छ भन्नुहुन्थ्यो, आज चाहिँ खुसी नै छु,
साँच्चै अझ यहाँ मासु नै छ।
खुसी छु म।
तपाईँहरूले भन्नुभएको थियो कमेन्टमा बुढाबुढीको भागामा मासु देखेपछि त्यसै मुड परिवर्तन भएर आउँछ भनेर भन्नुहुन्थ्यो।
त्यो ठिकै ठिकै पनि हो।
उता साउले त हल्का कस्तो गर्मी छ हौ। त्यो साउल
अनि तपाईँहरूको अड्कल पनि ठिकै हो।
भात खायो।
वास्तवमा काम गरिरहने, कामको योजना बनाइरहने अनि त्यो उसमा लागिरहने मान्छेहरूलाई अलिअलि कुनै न कुनै तरहको सपोर्टहरू, सहयोगहरू नभएपछि विरक्त लाग्छ, साँच्चै नै हो। अनि हामीले त्यो विगत केही दिनदेखिको भिडियोहरूमा त्यो व्यक्त गरिरहेको, जाहेर गरिरहेको हुनाले तपाईँहरूले पनि के चाहिँ भयो त भनेर सम्झिनु भएको थियो। आज केही केही फुकेको छ भन्दै ल अब हामी चाहिँ खाना सुरु गर्छौँ। यहाँ ढिँडो छ, तपाईँहरूले ढिँडो खाएको त आउनु छोड्यो त भन्नुभएको थियो। आज ढिँडो छ। ल साथीहरू, हामी अब खाना सुरु गर्छौँ। दाल र ढिँडो।
कुखुराको मासु पनि तपाईँहरूलाई पहिले खाने
ल भात पस्केर खानु है भोलि।
जिरे खोर्सानी
के गर्ने के गर्ने के गर्ने भनेर
त्यति गरेर ल।
आँप लगायो, आँप किराले खान्छ, हावाहुरीले पनि धेरै झार्छ, अनि तपाईँको चाहिँ नि आँप स्टोर गर्न पनि सकिँदैन। अनि लिची पनि तपाईँहरूको अचलभोलि किरा लाग्न थालेको छ, अनि तपाईँको चाहिँ पटपटी फुटेर झर्न थालेको छ। अलि बढी खेतबारीहरू छ बनाउनु बिरौटो, अनि त्यस्तोमा बोट बिरुवा लाउँदा हुन्छ भन्ने चाहिँ नि यसो अलिअलि बुझाइ हो। अनि अचलभोलि यो 2-4 दिनदेखि यता सामाजिक सञ्जालहरूमा अलि बढी काजुको चर्चा देखिरहेको छु। काजु त्यो चाहिँ पाकेर खेर नजाने, सुकेर बस्ने भएको हुनाले काजुको खेती चाहिँ राम्रो हुन्छ कि जस्तो देखिन्छ, सुनिन्छ। अनि अलि महँगो पनि अरूभन्दा, स्टोर गरेर राख्न पनि सकिने भन्दैछन्। अनि यसो हेर्दाखेरि पनि हो। पोहोर परारतिर, परारको साल होला, रबरको खेती पनि हेर्न गएँ पूर्व बिर्तामोड। त्यसमा अलि लामो प्रोसेस रहेछ। अनि अलि सम्भव लागेन, अलि हिम्मत गरिनँ। अनि अहिले चाहिँ काजुको हेर्दैछु। मैले काजु भनेर यहाँ 2-3 बोट रोपेको थिएँ, 3 बोट। बोट चाहिँ झन्डै झन्डै सेम सेम त्यस्तै त्यस्तै हो, तर होइन रहेछ, डुप्लिकेटमा परेछु। अब ओरिजिनल चाहिँ पूर्वतिर दाजुभाइहरूले सामाजिक सञ्जालहरूमा देखाउँदै हुनुहुन्छ। एक दिन जानु पर्यो, देखिहाल्नुभयो, पैसा पनि हात लाग्यो।
सार्वजनिक बसमा चढ्ने जाने बिहान अनि हेर्ने कतिखेर हुन्छ फर्केर आउने। अझ भोलि मोटरसाइकल पनि भिडभाडमा कुदाउने ऊ छैन, हिम्मत छैन। अनि मोटरसाइकलको पछाडिपट्टि बसेर जान पनि आफू मोटरसाइकल कुदाउने मान्छे भएको हुनाले पछाडिपट्टि बसेर जान पनि अलि मन छैन। अब अलि बढी मलजल भयो भने रोपेको 3 वर्षदेखि फल्न सुरु गर्छ भनेर चाहिँ अहिलेसम्म गर्दै गर्नुहुने दाजुभाइहरूले भन्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा आइरहेको छ।
हड्डी चाहिँ निकालेर मासु मासु राखिदियो, तिमीलाई हड्डी फ्याँकिहाल्छ
अनि
त्यसभित्र पाङ्ग्रावाला हड्डीहरू
निकाल्नु खानु अच्छा
तिमी खान्छौ नि त, केटाहरूले फ्याँकिहाल्छ।
निचोर्नु पर्ने
त्यो
निचोर्नु पर्दैन रहेछ।
मासु सम्झनामा चाहिँ निकै खाउँ जस्तो लाग्छ, तर भागा बसेपछि त्यति मन लाग्दैन। अनि बङ्गुरको मासु सम्झिन्छु, सम्झिँदाखेरि यति ल्याएर चाहिँ गुम्की गुम खानु भनेर दुई पिस जति खाएपछि अब काम पुग्दै आएको होला।
तरकारी लाएर खा, तरकारी लाएर खा।
खै त आज त तितो लाग्दैन त।
होला।
साथीहरू खानापिना खाइसक्यो। आफू चाहिँ जे गर्दा पनि अलिक कसेर र अलिक आफूलाई अलिक धेरै नै गर्नुपर्छ जे गर्दाखेरि पनि। अनि आफूले पनि देखिनुपर्छ, अरूले पनि देख्नुपर्छ र अरूले पनि राम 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 राम, आहा ओहो कस्तरी भन्ने खालको गर्ने बानी। अनि अरूले अलिअलि गरेको त मलाई आँखै लाग्दैन। अनि भनिन्छ, अनि उनीहरूको पनि चित्त दुख्दो हो, चित्त त अब स्वभावैले दुख्छ, सबैको दुख्छ, तर चित्त दुखेर अलिक गरोस् भनेर भनौँ, झन् छोडिदिन्छ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भने जस्तै हजुर। अब
ढन्ट्याउ त दालतिर।
हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले दसैँ हुँदी त्यस्तो शुभ कार्य हुँदी आशीर्वाद दिँदाखेरि पिता पुर्खाहरूको नाम थामेर गरी खाने हुनु है भनेर दिने चलन छ नि। मलाई कस्तो लाग्छ भने साथीहरू, म अलिक तल्लै स्तरबाट उठेको मान्छे हो, मलाई लाज छैन। होला मेरो बाउको बाजेको थियो होला, तर म चाहिँ तल्लै स्तरबाट उठेको। अनि मलाई यहाँसम्म आउनको निम्ति मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु, यहाँसम्म आइपुग्नको निम्ति धेरैले साथ सहयोग दिनुभएको छ। कहिले कसैले स्याबासी दिनुभएको छ, स्याबास भनिदिनु भएको छ, कसैले आफूसँग भएको श्री सम्पत्ति नै दिनुभएको छ। ल यति समयसम्म गरेर खाऊ, यो धरौटी राखेर काम चलाऊ भन्नुभएको छ। अनि त्यसैले मलाई के लाग्छ भने आफूसँग भएको बेला त्यस्तो मान्छेहरूले माग्यो भनेदेखि म पनि चाहिँ राख्न सक्दिनँ, अड्याउन सक्दिनँ, दिइहाल्छु। गरोस् न त, उसले पनि गर्यो भनेदेखि गरी खान्छ, हामीलाई पनि सम्झिन्छ भनेर आफू पनि हात फुकाइहालिन्छ। तर हात फुकाएको धेरै ठाउँहरूबाट अहिलेसम्म फर्केको छैन। र पनि म त्यत्रो दुखित चाहिँ छैन। किन छैन भनेदेखि भएर नदिएको होइन, अब समय परिस्थिति त्यस्तै आइलाग्यो, दिएको छैन। र म पनि कङ्गाल भएर चाहिँ नि सकिएको छैन। मसँग थियो, मैले दिन सक्ने अवस्था थियो, मैले दिएँ र दिनुपर्छ भन्ने मानसिकता अझै पनि छ। त्यसैले कहिलेकाहीँ सानातिना कुराहरूमा, थोरै थोरै कुराहरूमा चाहिँ आफू अड्किँदाखेरि चाहिँ आफू अड्किँदाखेरि चाहिँ अलि बाँधेको भए हुने थियो कि भन्ने पनि लाग्छ लाग्नु चाहिँ, तर आफ्नो त्यस्तो बाँध्ने चलन छैन। अझै पनि म के भन्छु भनेदेखि गरेर खानुपर्छ। म गर्छु भन्ने मान्छेहरूलाई मैले जस्तो किसिमको सहयोग गर्न सक्छु अझै पनि म गर्छु। किनभने हिजो बाबाआमासँग म घरबाट निस्किँदै गर्दाखेरिको अवस्था मलाई थाहा छ नि। तपाईँहरू धेरैले यता अहिले भोलाचन्द्र भएपछि मात्रै चिन्नुभएको, भोलाचन्द्र राई भएपछि चिन्नु भएको छ, देख्नु भएको छ, सुन्नु भएको छ है। त्योभन्दा पहिले त म भोलाचन्द्रै थिएँ नि त, भोलाचन्द्रै थिएँ जतिखेर त्यतिखेरको अवस्था। त्यसैले भर्सक हात बान्नु हुँदैन भन्छु म। काम चलाउनुपर्छ, काम चलाएपछि कुनै दिन कुनै दिन फिर्ला।
काम चलायो भने अब आफू त फुकायो भने उनीहरूको मुठी फुकिँदैन, मुठी यस्तो भक्क भक्कै गर्छ, के गर्नु। अनि बुढाबुढीको अनुहार कालो मैलो बनायो, यसो भयो उसो भयो भन्यो,
ल के त्यो मल ल्या भरे गाडीले? ए यो चाहिँ यो खोर्सानी चाहिँ यहाँ माथिल्लोपट्टि एकजना नानीलाई मैले अर्कैलाई दिएको थिएँ, उनले चाहिँ सोल्टिनीलाई दिएछिन्। अनि ती नानी चाहिँ अलि मासतिर सिद्धिपुरतिर पौवासेरातिरको हुन्, घर माइत त्यतातिर।
अर्कैलाई जग्गा दिनुभएको थियो, उसले सोटिनलाई दिएछ जग्गा भन्नुहोस् न।
सोल्टिनीलाई दियो जग्गा, अनि त्यहाँ बस्छिन्।
अनि खोर्सानी त्यहाँ हुनुहुन्छ नि,
अनि अलिक सहज खाले छिन्, आफूसँग जे छ जस्तो छ यसो चाहिँ नि बाँडेर खाउँ भन्छन्। अनि उनले दिएको खोर्सानी हाम्रोमा पनि थियो, तर मासियो खोर्सानी, जिरे खोर्सानीहरू। ल साथीहरू, आजको खानपिनको बसाइको बिट हामी यहीँ मार्न चाहन्छौँ। आउने दिनहरूमा तपाईँहरूसँग फेरि भेटघाट गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। तपाईँहरूलाई के छ कसो छ, सन्चो बिसन्चो, कहाँ कहाँ बस्दै हुनुहुन्छ, कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने फेरि पनि अनुरोध गर्छौँ लाइक सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला,
अहिले चाहिँ हाम्रो चाहिँ अब कुरा गर्नै पर्छ, हाम्रो चाहिँ च्यानल मोनिटाइज दुई खेप नभएको, अब के प्राविधिक गडबडी भयो, मोनिटाइज हुन सकेन। अनि अहिले चाहिँ हामी बिएन भ्लग मार्फत चाहिँ प्रसारण गरिरहेका छौँ र केही केही टुक्रा टाक्रीहरू हामी पनि हाल्छौँ, किनभने हाम्रो पनि त्यो जीवित रहोस्, त्यो च्यानल चल्दै जाओस्। अब चाहिँ के भएको हो त्यो बिस्तारै खोज्दै जाउँला, सोध्दै जाउँला, नभए पनि
सबैले हेर्नुहुन्छ
कसको के टुङ्गा छ, कतिखेर गइन्छ मासतिर आएको ठाउँतिर, त्यसैले यो त अलिक समयसम्म रहन्छ भन्ने हिसाब किताबले हामी तपाईँहरूसँग जोडिन आइरहन्छौँ।
गरेको।
तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, हाम्रो पनि तपाईँहरूलाई माया छ, शुभकामना छ। तपाईँहरू आफ्नो दैनिक जीवनमा अलि बढी सतर्कता अपनाउनु होला, सुस्वास्थ्य रहनुहोला, दीर्घायुको कामना गर्दछौँ। अनि हामीले धेरै अगाडि भन्ने गरेको, तपाईँहरू जहाँ जसरी बस्दै आउनुभएको छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै हामी आजको खानपानको बसाइ यहीँ बिट मार्न चाहन्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।